नमस्ते दर्शकजी, हार्दिक हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा तपाईँहरूलाई। लसो सफल्ला नमस्ते। कसो भयो? आज म एउटा वनस्पति रूपमा आँपको वृक्ष मुनि आएर एउटा सानो भिडियो बनाइरहेको छु र यसै गरेर यो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। एउटा वनस्पति औषधि हो, राम्रो काम गर्छ, जडीबुटी हो। अनि के हो त भन्दा यो घाँटी दुखेको बेलामा, टन्सिल भएको बेलामा, घाँटी दुख्ने टन्सिल भएको बेलामा चाहिँ यो आँपको पत्तालाई सुकाएर यसको चुरोट बनाएर तपाईँले सेवन गर्नुभयो भने तुरन्तै एकदेखि दुई मात्राभित्रमा टन्सिलको बिमारीहरू समस्या समाधान हुन सकिन्छ भन्ने कुरा वैदाङ्गीले बताइरहेको छ। वैदाङ्गी भाषामा चाहिँ नि यो आँपको वृक्ष चाहिँ एकदमै उपयोगी, एकदमै राम्रो, टन्सिलको बिमारीको लागि चाहिँ साह्रै प्रभावकारी, साह्रै लाभकारी, गुणकारी औषधि हो यो आँप भनेर तपाईँहरूले हेला हेला नगर्नु होला। तपाईँहरूको गाउँमा, तपाईँहरूको ठाउँमा पाउन सक्नुहुन्छ। हिमाल पहाड तराईमा जता पनि पाउन सक्नुहुन्छ। र यो आँपको वृक्षलाई औषधिमा प्रयोग गर्नुभयो भने साह्रै लाभ मान्न सकिन्छ र प्रभावकारी मान्न सकिन्छ। ल दर्शकजी, नेपालको कुनै पनि कुनाकानी, हिमाल पहाड तराई जहाँ पनि बस्नुभएको आमा दाजुभाइ दिदीबहिनीहरूले घाँटी दुखेको छ भने यसलाई तुरन्तै यसलाई सुकाएर चाहिँ नि चुरोट बनाएर, चुरोट जस्तो गरेर तानेर यसको धुवाँ प्रयोग गर्नुहोला। टन्सिलको बिमारीलाई साह्रै प्रभावकारी हो। पैसा नपर्ने, एकदम सस्तो। आफ्नो घरेलु उपचार गर्न सक्नुहुन्छ। आफ्नो घरको डाक्टर आफै बन्नुहोस्, आफ्नो परिवारको लागि डाक्टर आफै बन्नुहोस् र अरूसँग हजुर तपाईँ भनेर चाहिँ पैसा तिरेर किन्न पर्ने आवश्यकता छैन, केही गुनासो पनि छैन। ल हजुर, यसरी प्रयोग गरिहाल्नुहोस् है, गरिहाल्नुहोस्। ल, आँपको रुखको पत्ता रुगा र खोकी नै नै टन्सिलको लागि है। यो टन्सिल भएको छ भने आँपको पत्ता चाहिँ नि युज गर्न सक्नुहुन्छ। हस् त, नमस्ते। अरू पछि भेटौँला, अरू दोस्रो भिडियोमा भेटौँला। नमस्कार। कसो।